रवि लामिछानेका लागि 18 जना वकिलले बहस गर्दै छुट्लान् त रवि। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा जिल्ला अदालत कास्कीमा थुन्चेक बहस चलिरहेको छ। मंगलबारदेखि न्यायाधीश नीतिज राईको इजलासमा थुन्चेक बहस सुरु भएको हो। मंगलबार सरकारको पक्षबाट 2 जना वकिलले 7 जना प्रतिवादीहरूमाथि बहस गरेका थिए। सरकारी वकिलको कार्यालयको तर्फबाट सहायक न्यायाधिवक्ता सुजता पौडेल र सहायक जिल्ला न्यायाधिवक्ता शान्तिदेवी शर्माले थुन्चेक बहस गरेका थिए। बहसमा उनीहरूले प्रतिवादीहरू प्रारम्भिक चरणमै दोषी देखिएकाले पूर्वपक्षका लागि थुनामा पठाउनु पर्ने बताएका थिए। बुधबार भने सरकारी वकिल कार्यालयका न्यायाधिवक्ताहरूको बहस सकिएको छ। त्यसैगरी सरकारी वकिलका तर्फबाट न्यायाधिवक्ता कमला काफ्ले, सहायक न्यायाधिवक्ता शान्तिदेवी शर्मा, विपिनराज तिवारी, उपन्यायाधिवक्ता प्रकाश गौतम, नायब महान्यायाधिवक्ता सञ्जीवराज रेग्मीले बहस गरेका छन्। बुधबार सरकारी वकिल कार्यालयका न्यायाधिवक्ताहरूको बहस सकिएसँगै बिहिबारदेखि जाहेरीवालाको बहस सुरु भएको छ। जाहेरीवालाको तर्फबाट पनि 12 जनाले बहस गर्ने अदालत प्रशासनले जनाएको छ। जाहेरीवालाहरूको बहस सकिएपछि भने प्रतिवादीहरूको तर्फबाट बहस हुँदैछ। प्रतिवादीहरूको तर्फबाट बहस गर्ने वकिलहरूको पनि संख्या धेरै छ। त्यसमध्ये रविको पक्षबाट प्रतिरक्षा बहस गर्नेको संख्या सबैभन्दा धेरै 18 जनाले बहस गर्दैछन्। अदालतमा बुझाएको वकालतनामा अनुसार अधिवक्ताहरू रोहितराज बास्तोला, सुनीता रावत, सुरज बस्नेत, रमेश गिरी, रेनुकादेवी सिटौला, नारायण घिमिरे, सुशील पन्त, कृष्णप्रसाद पराजुली, यज्ञनिधी न्यौपाने, डाक्टर नारायणदत कँडेल, भिमराज पोखरेल, डिल्लीराम अधिकारी, कमलप्रसाद पोखरेल, गोविन्दप्रसाद अधिकारी, लेखनाथ सापकोटा, गिरीराज ओझा, सञ्जय गोले र संकुचित प्रसाद सुवेदी रविको पक्षमा प्रतिरक्षा बहस गर्नेछन्। यस्तै नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशीको तर्फबाट पनि 2 जना वकिलले प्रतिरक्षा बहस गर्दैछन्। अदालतमा बुझाएको वकालतनामावलीमा 2 जनाको नाम उल्लेख छ, जसमा भवानी प्रसाद बराल र दिलमाया भुजेलको नाम छ। त्यसैगरी लीला पछाइको तर्फबाट 4 जना वकिलहरूले प्रतिरक्षा बहस गर्नेछन्, जसमा गणेशबहादुर भट्टराई, विष्णु पाठक, बिना खनाल र वेदनाथ भण्डारीको नाम छ। यस्तै रामबहादुर खनालको तर्फबाट पनि 4 जनाले वकालतनामा दिएका छन्, जसमा विष्णुप्रसाद शर्मा, उज्जवल शङ्कर सापकोटा र मोहनबहादुर थापा र वीरेन्द्र केसी रहेका छन्। यस्तै आरती गुरुङको तर्फबाट भने 3 जना वकिलले बहस गर्ने भएका छन्। अदालतमा पेश गरेको वकालतनामा अनुसार मनोज घर्ती मगर, कृष्णप्रसाद श्रेष्ठ र विष्णुप्रसाद लम्सालले आरतीको प्रतिरक्षामा बहस गर्नेछन्। यता मीरा गुरुङको तर्फबाट पनि बहस गर्ने एकजना वकिलको नाम उल्लेख गरेको छ। प्रतिवादीहरूको तर्फबाट बहस सकिएपछि पुनः सरकारी वकिल कार्यालयको बहस हुनेछ र सोही बहसपछि प्रतिवादीहरूलाई के गर्ने भन्ने टुङ्गो लाग्नेछ। तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। साथै हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नु।